कविता यो पासपोर्ट र देश शीर्षकको कविता छ। यो कविता अलि पहिले लेखिएछ, खासमा लेख्नुपर्ने अहिले थियो, यो अलि पहिले लेखियो कि जस्तो लाग्छ। त्यही भएर मैले कविता अहिले सुनाउने निर्णय गरेँ। कविताको शीर्षक छ पासपोर्ट र देश। झोलाभरि काँचका फुलहरू बोकेर, मनभरि खुसीका ढुङ्गाहरू सँगालेर, अलिकति गुराँसको सुगन्ध र अलिकति कान्जिर्वाको चिसो सौन्दर्य बोकेर, हावाको पहाड चढेर, समुद्रको बाटो भएर, आँखामा सिँगै कर्णाली सजाएर गएका छन् मेरा मान्छेहरू। जानु पूर्व सोधेको थिएँ भूगोलभित्रको एउटा प्रश्न, ए मित्र, पासपोर्टमा देश कसरी अटाउँछ? गृहयुद्धमा देशको भाषा बोल्ने सिद्धार्थ पनि गएछ। सेनाको रिटायर अफिसर, कवि, पत्रकार, इन्जिनियरहरू, समयले जन्माएका प्रत्येक मान्छेहरू गएछन्। कारखानामा मजदुरहरू भेटिन्नन्। महिनौ भइसक्यो विद्यालयमा रातो कलम नआएको। बाँझै देखिन्छन् किसान हराएका खेतबारीहरू, अचेल स्वास्नी पिट्दैनन् जँड्याहाहरू। चोकमा उभिएर क्यारम बोर्ड खेल्ने युवाहरूको जमात हरायो। चोकमा उभिएर क्यारम बोर्ड खेल्ने युवाहरूको जमात हरायो। रोधी घरबाट आँगन हरायो। विश्वविद्यालयबाट प्रोफेसर हरायो। वेश्यालय धाइरहने पुरुषको एउटा खुट्टा सडकबाट हरायो। चोकमा उभिएर क्यारम बोर्ड खेल्ने युवाहरूको जमात हरायो। रोधी घरबाट आँगन हरायो। विश्वविद्यालयबाट प्रोफेसर हरायो। वेश्यालय धाइरहने पुरुषको एउटा खुट्टा सडकबाट हरायो। कुनै दुखान्त सिनेमाको अभिनय जस्तो चिस्स हाँस्दछ एउटा निर्वासित जिन्दगी भन्सारको मूल ढोकामा र विमानस्थलमा आइपुग्छन् केही जहाज लासहरू। कसरी भयो माउरीको घारमा कमिलाको साम्राज्य, जस्तो कि मान्छेहरू जंगल पसेको बेला चराहरू गाउँ फर्किए जस्तो। जानेहरूको त के कुरा, हराएको छ सुसार नपाएको मेरो सभ्यता। बाजे बराजुका ठेकीहरू हराएका छन्, हराएका छन् प्रेमिकाले दिएका प्राचीन गलबन्दीहरू। माफी माग्नु थियो तेन्जिङ हराएकोमा, हिउँको दुःख बोकेर उभिएको छ बिचरो सगरमाथा। मानौँ यो कुनै युद्धले रित्याएको त्यो गाउँ हो, जहाँ ढल्न बाँकी घरहरू मात्रै छन्, वा भर्खरै अमेरिका पुगेको शरणार्थी शिविर हो, अथवा कुनै गरिब बुढो बाउ हो, जो मुङ्लान अरब पठाउनको लागि सन्तानहरू जन्माइरहन्छ। माफ गर्नुहोला मेरा दिग्गज मित्रहरू, मेची महाकाली यात्रामा मेरो परिभाषाको देश कतै नभेटाएपछि मैले सरकारलाई एउटा प्रश्न सोधेको छु, के देश भनेको ढुङ्गा र माटो मात्रै हो? धन्यवाद।